हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि म चाहिँ खाना बनाउने गरेको, अनि भाइ चाहिँ यहाँ तल बारी जाने अरे, अनि लसुनहरू एक दुईवटा लिएर आइज भनेर भाइ चाहिँ जान्छ। भिडियो हेर्दै गर्नु होला सबैजना। भाइले भिडियो गर्दै जान्छ भाइ तलतिर। भाइको आज चाहिँ छुट्टी छ, बुनुको चाहिँ लाग्छ, भाइहरूको चाहिँ आज खै के को छुट्टी हो। अनि त्यही भएर चाहिँ भाइ बारी जानु लाग्यो। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनालाई। चाहिँ म चाहिँ खाना बनाएर बिन्तालाई स्कुल पठाउनु पर्ने छ।
यहाँ छु अब बारी जाने, कोदाली लिएर आउने। ए कोदाली।
खुट्टा धोएर आउने।
म चाहिँ अब जाँदैछु टक्कसँगले हेर्नलाई, टक्कसँगले जाँदैछु हेर्नलाई। यस्तो जानुपर्ने होइन, म चाहिँ खालि यस्तो गएर होइन टक्कसँगले। यता त्यस्तो रहेछ जङ्गलहरू होइन, यस्तो रहेछ। म चाहिँ हिँड्दैछु साथी हो, सर यस्तो गएर होइन भनेको झन्। म चाहिँ बाल्टीहरू ल्याउनु गएको है तल, बाल्टीहरू ल्याउनु गएको अनि आउने हो बाल्टी लिएर ढोकी। अहिले म चाहिँ आउनु आँटेँ, मेरो बारी लसुनहरू ल्याउनु आएको होइन, रोपिराखेको कस्तो भयो अस्ति आधी लगियो। अन्त यस्तो गरेर होइन टक्कसँगले यस्तो गरेर यता त्यता यो दाईहरूको आशिका दिदी छ छैन, आशिका दिदी धेरै सिमसिमे पानी यस्तो। फेरि यता चाहिँ गाउँ जस्तो हो, पानी चाहिँ कति ढल्किँदाखेरि लास फर्स्ट बाल्टीहरू आउनु आँट्यो। अब जाँदैछु यहाँ म चाहिँ टक्क अब घर जान्छु होइन। बस्नु खाल बस अलिक खानाहरू खानु चाहिँ एकछिनमा जानु। यस्तो बारी आइपुग्यो यता चाहिँ साथीहरूको होइन, यता चाहिँ मेरो यस्तो बबाल छ यो लसुनहरू कस्तो पानी नपुगेर बिजोगको रमाइलो भएछ सबै कुराहरू होइन। यता छ सागहरू यस्तो भएछ, यो साग त हामीले रोपेको होइन, धनियाँहरू यहाँ छ, सिट झरेर सबै। सिमसिमे पानीको लसुनी लसुन लसुन है लसुन लसुन यहाँ छ लसुन। यहाँ प्लास्टिक छ, म चाहिँ लसुन एउटा उखाल्छु होइन, बाक्लो भएको होइन, छाती छाती यस्तो लसुन देखाएर साथी हो, लसुन चुटी पो गयो त। यो त हामीले रोपेको है, अस्ति एकजना बुढी मान्छे आएर हल्ला गरेर कता गएछ भनेर आएको होइन। ए चुट्टी पो गयो त हौ सबै लसुन। कता पनि छाप्ने, यताको चाहिँ बाक्लो रहेछ ठुल्ठुलो। आम यस्तो साह्रो छ फेरि। उखालिदियो लसुन, यति साह्रो छ यो बाटोमा उखाल्नै यस्तो चिप्ले खनेर निकाल्नुपर्छ के भनेको। आम यस्तो चिप्लेको नि उखिलो यसरी उखाल्नुपर्छ। चावा सबै छ यहाँ छ फेरि। आम यता पनि कति चावा रहेछ। यति नै लग्नु, धेरै नलग्नु पऱ्यो।
लसुन ससुन कुखुरा चाहिँ गयो। प्लास्टिक लिएको छु होइन, एउटा टक्टाएर लाउनुपर्छ। यस्तो माटोसँग कहाँ माथि लग्छु, यस्तो लगेर होइन, टक्क यसलाई लगेर टक्कसँगले लगेर यसलाई के गर्ने खाने। अच्छा यहाँ भन्नुभयो त कहाँ भन्नुभयो? यहाँ छ भन्नुहुन्छ, यहाँ रहेछ बाल्टीहरू, यहाँ जग पनि यहीँ रहेछ। अस्ति थियो जग पनि यहाँ रहेछ, सबै यहीँ। के पकाउनु भएको? चारो?
अँ सुँगुरलाई किन
ए सोधेको नि के रहेछ भनेर। म त यहाँ बाल्टीहरू ल्याउन आएको। यतातिर यता बोल्नुपर्छ नि, के हो अरे त?
के छ साथीहरू?
ठिक छ। ए म त यहाँ खिच्नु ल, म त यहाँ कोदालीहरू बाल्टीहरू ल्याउनु आएको दिदीले पठाएर। अब यहाँ सबै कुराहरू लग्ने हो होइन?
त्यस्तो भयो हो। कति किने आयो?
अँ म अहिले भर्खर भइहाल्यो माम।
कति किने आयो? अनुहार ओहो कस्तो राम्रो रहेछ।
म चाहिँ गएँ अब कोदाली लिएर बाल्टीहरू छ गएँ। ल्याङ हुने रहेछ सबै कुरामा। जिउ लाग्यो मलाई त लास्ट। म त यहाँ छु, बाल्टी बोकेर जाँदैछु।
अहिले चाहिँ भाइ तल बारी गएर आइसक्यो। अनि यहाँ मैले चाहिँ बुनुलाई इस्कुसको मन लागेको माम खाँदैछ यहाँ आमा छोरी। बिन्तेराईले खाँदैछ है मजाले यहाँ माम सागसँग सब्जीसँग।
म यसरी पनि खान्छु साथीहरू, म यसरी पनि खान्छु।
र खतरा रहेछ त।
यो चाहिँ मेरो एकदम छ है। दाँत हल्लियो।
टेस्ट नदलियो।
लसुन
दाल पकाएको
दिदी यो आदि बनाइदिनु।
त्यहाँबाट बुनु दाललाई तातो खाने।
ए खानु खानु, अलिकति खानु।
अन्जराई माम खान थाल्यो है ल, गमका गमाम एक थाल उडाउनु लाग्यो।
बारीको आएको।
बिन्ता सक्यो, सक्दैछ बिन्ता राईले।
के पकाएको अरे भाइ?
बुनु सक्यो।
अँ ठिकै गाउँ ल्याएर मलाई कच्चीहरू छ नि, कच्चीहरू त सधैँ छ मेरो।
रोप्दैन अब आगो।
आगुन
त्यो बाल्टीहरू आउनु दिनुपर्छ म
अब त उम्रिन आँट्यो होला हौ है।
फागुन
रोपेको छैन।
त्यो रोपेको छैन, नरोपेर उम्रिसक्यो भने त
आगुन भनेको के हो?
लगेर ठिकै गम्बु
अनि किन नलिएको? त्यहाँ अरू बाल्टी ओलाएर हुँदैन।
उम्रिसक्यो, उम्रिसक्यो अरूको।
गम्बु त्यही त निकाल्दाखेरि भरे उठाउनुपर्छ कोदालो। कोदालोको बेड पनि छैन, सबै निकालेको छु। एउटाको पाइप त भएको हाम्रै हो पाइपको।
आधी घन्टा लाग्छ ठ्याक्कै बिन्तालाई माम खानु। 9 बजीदेखि खाएको,
9:30 खाएको।
नखाने भने छोड्दै
लाग्यो पुरा हल्लिँदैछ यार।
तल झन् अर्को आउँदैछ अस्ति नै तल होला भन्छ अर्कोले भनेको मानेन। ल
एउटा दिमाग छैन यार।
बिन्ता मलाई
त्यहाँ उफ्रिँदै तल हल्लिँदैछ यार।
अनि त्यसले गर्दा त्यहाँ बिस्तारै हिँड्नु भनेको त
फेरि कतिखेर हल्ला गरेको दुनियाँ कहाँ हुँदैछ यार।
भर्याङमा होइन भुइँमा बुनेले कुट्दैछ मलाई, खेद्दैछ।
खेतै अरे बिहान उठेर कोठामा हाम्रोमा आएर बिन्तालाई उठाएर लाँदो रहेछ कता।
टुक्कुल त्यहाँ बसिरहेको थियो उहाँ रविन्द्रले नि मस्त गरेर जाने यार।
म उठेँ। बिन्दाले त मैले लगेको होइन, फेरि आफै नै म तल देखेको।
थाहा हुँदैन होला यार।
मैले पनि देखेको त्यहाँ त बुनेले मलाई कुट्दैन मलाई।
खाजा लाए
घर बेची भए चाहिँ त्यो यता गर्छ यार। अब सबै छ ल बेला केटाकेटीहरू राख्नु दिँदैन नि।
राखिदिन्छ त नि, आफ्नो घरमा जस्तो हुन्छ कि हो, आफ्नो घरमा पो जे गर्दा पनि ठिकै, केटाकेटी धेरै छ हल्ला हुन्छ।
यो हल्लिँदैछ यहाँ उयो नि पत्ता हल्लिँदैछ।
यहाँ ढोका डाम मिलाउँदा त झेलहरू हल्लिन्छ। भाइलाई बिस्तारै ढोका ला भन्छ, पल्लोपट्टि झेल कुन दिन झर्छ होला पल्लोपट्टिको
बनाउँदा
पुरानो छ।
कुन
त्यहाँ अस्ति झर्को त टोइलेटको जस्तै हो।
मेरो?
बुढी म हो जो हुनु पनि।
हो त्यो यहाँ हाल्नु पर्ने क्या।
यो चाहिँ हुन्छ कति
खाना खाइसक्यो हामी चाहिँ। यहाँ लसुन भाइले ल्याएछ।
के हो सबै लिएको भाइले
के यो सबै
के के कति के ल्यायो
पन्जाहरू र पछि
खोइ पछि एउटा छ त।
बाहिर चाहिँ एकदमै घाम लागिरहेछ है। घाम चाहिँ माथि पुगिसक्यो। यहाँ हाम्रो चाहिँ आरी फुटेर यहाँ सब्जीहरू रोप्नु पऱ्यो भनेर भाइले चाहिँ यहाँ टाल्दैछ, कराउँदै बाँध्दै। अनि यहाँ मैले सागहरू रोपेको छु, धनियाँ।